पार्टीले वैचारिक दिशा क्लियर गर्छ, यो देशलाई कुन बाटोबाट गन्तव्यमा पुर्याउने, यो देशको उन्नति प्रगतिका लागि कुन कुन चिजहरूलाई अगाडि बढाउने, विश्वमा देखिएका विभिन्न राजनीतिक मोडेलहरूमध्ये उत्कृष्ट र यो देशको माटो सुहाउँदो राजनीतिक मोडल के हुने भन्ने सन्दर्भमा सभापतिज्यूबाट राजनीतिक प्रस्ताव पेश हुन्छ र पारित हुन्छ र हामी त्यही बाटोमा अगाडि बढ्छौँ।
जस्तो अब मूल नेतृत्वमा प्रश्न नभए पनि मूल नेतृत्वभन्दा अरू नेतृत्वमा पनि तपाईँहरूको पनि दाबी होला, अरू नेताहरूको पनि स्वाभाविक दाबी होला। नेतृत्व चयनको प्रक्रिया कस्तो हुन्छ? सर्वसम्मतको प्रयास गर्नुहुन्छ कि अब लोकतान्त्रिक विधि अन्तर्गत निर्वाचित भएर जानुहुन्छ कि के हुन्छ?
यो निर्वाचनको प्रक्रिया भन्दा पनि यो अधिवेशनको प्रारम्भिक सत्र र यसले पारित गर्ने राजनीतिक दस्तावेजले यो देशको भाग्य भविष्यको बाटो तय गर्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा को निर्वाचित हुन्छ र निर्वाचनको प्रक्रिया के हुन्छ भन्दा पनि कस्तो नीति अङ्गीकार गर्छ भन्ने हो। सामान्यतया अब के कुराहरू टुङ्गोमा पुगिसकेका छन् भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुलवादलाई स्वीकार गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब संवैधानिक समाजवादलाई अगाडि बढाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनलाई स्थापित गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्रलाई संस्थागत गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो संविधानमा रहेका केही चिजहरू संशोधन एउटा कुरा हो, संविधानका आधारभूत संरचनाहरूको कायम राख्छ। यतातर्फ राजनीतिक प्रतिवेदनहरू अगाडि गइसके पश्चात यो देशले एउटा कोर्स लिन्छ। दोस्रो तपाईँको प्रश्न उम्मेदवारीको कुरामा सामान्यतया सभापतिज्यूको सन्दर्भमा हामीले प्रश्न या जवाफ गरेर समय खेर फाल्नु नै छैन। रवि लामिछानेज्यूको सभापतित्वको सन्दर्भलाई लिएर यो प्रश्न नै आवश्यक परेन। त्यहाँदेखि तलका अरू पदहरूको सन्दर्भमा अन्तिम अवस्थासम्म हामी निर्वाचन नगर्ने, मिलेर जाने तयारीमा रहन्छौँ। तर यदि सीमित पदहरू हुने र आकाङ्क्षीहरू धेरै रहने अवस्थामा विधिको शासन मान्ने, लोकतन्त्र मान्ने र मताधिकारलाई मान्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र नै भएकाले निर्वाचन सबैभन्दा उत्तम विकल्पमा पुग्नुपर्ने अवस्था हुन्छ।
जस्तो धेरैवटा समूहहरू निर्वाचनभन्दा अगाडि अथवा त्योभन्दा पछाडि पनि यहाँहरूले एकत्रित गरिरहनु भएको छ। देशको ठुलो दल हो, धेरैलाई मिलाउनु पर्ला, भागभन्डा पनि पुर्याउनु पर्ला, पार्टीभित्र गुटगत प्रभावहरू यहाँहरूले छैन भनेर भन्नु परे पनि कता कता त्यो देखिन्छ, त्यसलाई पनि त फेरि ब्यालेन्स गर्नु पर्ला नि।
के हुन्छ नि, राइट म्यान राइट प्लेस भन्ने प्रिन्सिपल छ नि, त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अङ्गीकार गर्छ र यहाँ रहेका नेतागण सदस्यहरूले कुन ठाउँमा बसेर चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने कुरा विचार पुर्याउनु नै हुन्छ भन्ने आशा गर्न सकिन्छ। र दोस्रो कुरा चाहिँ के छ भने हामी एकै व्यक्तिका लागि धेरै पद हुनुपर्छ भन्ने सिद्धान्तमा छैनौँ। सीमित पदहरू होला, केही पदहरू एक व्यक्ति एक पद मात्रै भन्दाखेरि त्यो नहुन सक्ला, तर कम्तीमा एक भन्दा बढी पद हुँदाखेरि पनि दुईभन्दा बढी पदमा रहेर कोही पनि व्यक्तिले काम गर्न समय दिन सक्दैन भन्ने सिद्धान्तलाई हामीले बुझेका छौँ। त्यसो भएका कारण हामीसँग त ठुलो पार्टी भइसक्नुको अर्थ के हो भने सङ्ख्या पनि ठुलै हुन्छ, पद पनि धेरै नै हुन्छन् र जाने ठाउँहरू पनि थुप्रै हुन्छन्। हेर्नुहोस्, किनभने यो देशकै सेवा गर्छु भन्ने हो, नागरिककै हितमा काम गर्छु भन्ने हो, यो देशकै भाग्य भविष्य परिवर्तन गर्छु भन्ने हो। त्यसका लागि पार्टीका पदाधिकारीहरू मात्रै नभएर सरकारमा रहेका कुराहरू भए, संसदहरूले विभिन्न समितिमा बस्ने कुराहरू भए, विभिन्न नियुक्तिका कुराहरू भए, ती ठाउँहरूमा पनि बसेर काम गर्न सकिने प्रशस्त ठाउँहरू नै रहन्छन्। त्यसैले सक्षम व्यक्तिका लागि स्थान गौण हुन्छ, असक्षम व्यक्तिका लागि स्थान पाए पनि त्यसले देशलाई हित गर्दैन। यी कुराहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्छ, बुझ्नुपर्छ र त्यो दिशाबाट अगाडि बढे पश्चात हाम्रो पहिलो महाधिवेशनले जुन चाहिँ यो नेपालको भाग्य भविष्य परिवर्तन गर्ने पहिलो कोसे ढुङ्गा साबित गराएर हामी चितवन घोषणा पत्र तयार गर्छौँ।
जस्तो यो पटक प्रतिनिधि सभा सदस्यको जिम्मेवारीमा हुनुहुन्छ यहाँ, तपाईँको चाहिँ केमा दाबी रहन्छ? तपाईँको पनि दाबी रहला स्वाभाविक रूपमा।
सामान्यतया राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले भनेको कुरा के हो, पहिलो सत्रमा सभापति र अरू केन्द्रीय सदस्यहरूको निर्वाचन हुन्छ।
त्यसैले केन्द्रीय सदस्यमा मनोनयन गर्ने परिस्थितिमा म पनि रहन सक्ने नै भएँ। दोस्रो चरणको सन्दर्भको विषयलाई त्यस पश्चात पहिलो चरणमा उत्तीर्ण भए पश्चात मात्रै दोस्रो चरणको सन्दर्भमा प्रश्न जायज हुन्छ कि जस्तो मलाई लाग्छ।
एउटा
तथापि के छ भन्दा यो देशको भाग्य भविष्य परिवर्तन गर्न, कानुन न्यायको क्षेत्रमा योगदान गर्नका लागि पार्टीमा रहेर विभिन्न पदमा रहेर त्यो जिम्मेवारी पुरा गर्नका लागि म तयार रहन सक्छु भन्ने कुरा चाहिँ तपाईँ मार्फत म जानकारी गराउँछु।
मानिलिउँ एउटा राख्नु, यो अधिवेशनहरू जिल्ला अधिवेशनहरू नभएको ठाउँमा चाहिँ त्यो महाधिवेशन प्रतिनिधिहरू कसरी आउँछ? अब सुन्नुमा के आएछ भने अहिले विभिन्न पदमा बसेकाहरूलाई नै महाधिवेशन प्रतिनिधि बनाएर ल्याउने भन्ने पनि कुरा आउँछ। त्यसो हुँदा विभिन्न पद नगोटेर बसेकाहरू छ फेरि जो अधिवेशनमा प्रतिनिधि बनेर आउनु चाहेका छन्, तिनीहरूलाई चाहिँ कसरी व्यवस्थापन हुन्छ?
सभापतिज्यूले त्यो विषयमा ध्यानाकर्षण भइसके पश्चात महाधिवेशन हुन नसकेका प्रदेश, महाधिवेशन हुन नसकेका जिल्ला र महाधिवेशन हुन नसकेका केही पालिकाहरूसँग उहाँले बसेर छलफल गर्नुभएको छ। दिएका त्यहाँका सदस्यहरूको राय जानकारीले सबभन्दा उत्तम विकल्प कुन हुन्छ, जसका कारणले गर्दा भुइँमा रहेको एउटा सदस्यको पनि मत त्यहाँ चाहिँ आउन सक्ने परिस्थिति बनोस् र कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका पार्टीले दिएर 152, 182 सिट लिएको हो नि। त्यसैले अहिलेको महाधिवेशनको विजय कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका दलहरूका सदस्य वा शुभचिन्तकले मत दिएर हामी विजयी हुने सदस्यहरूले तिनीहरूलाई पनि हाम्रा सदस्य सरह नै न्याय हुने गरी, अर्थात् यो देशका 3 करोड नागरिकका लागि न्याय हुने गरी समिति चयन हुन्छ, केन्द्रीय समिति तयार हुन्छ, पदाधिकारी तयार गर्नुपर्छ र त्यो आधारलाई हेर्दै गर्दाखेरि त्यहाँ हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
सबै।
धेरै राजनीतिक शक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समाहित गराउँदै गर्दाखेरि ती सबै कुराहरूलाई सम्बोधन गर्नुपर्ने भएको हुँदा त्यो सम्बोधन गर्ने पाटोलाई चाहिँ यसले विशेष ध्यान दिएको छ। यी सबै प्रक्रियाबाट हामी पूर्ण रूपमा ऐतिहासिक महाधिवेशन सम्पन्न गर्नको लागि तयारीमा तीव्र रूपमा लागेका छौँ। 18वटा जति उपसमिति बनेर काम गरिरहेका छन् र यतिखेर यहाँले भने जस्तै देशको पहिलो ठुलो राजनीतिक दल बन्दै गर्दाखेरि, देशको समग्र राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि, राष्ट्रकै बागडोर सम्हाल्दै गर्दाखेरि यो 48 महिनाको यात्रामा हामीले राजनीतिक रूपमा भएका आरोह अवरोह यी सबै पाटोलाई जनतासँग हातेमालो गर्दै यहाँसम्म आइपुग्दै गर्दाखेरि जनताले अनुमोदित गरिसकेको र देशको सशक्त राजनीतिक दल बनिसकेको अवस्थामा अब विधान मार्फत, विधि मार्फत, पद्धति मार्फत यो ऐतिहासिक महाधिवेशन मार्फत हामी लोकतान्त्रिक प्रक्रिया पुरा गरेर महाधिवेशन सम्पन्न गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र संरचना त यसमा उत्साहित छँदैछ नै, समग्र नेपाली जनता पनि धेरै उत्साहित हुनुहुन्छ।
अब जस्तो यो पटक नेतृत्व चयन चाहिँ सर्वसम्मत गर्नुहुन्छ कि प्रतिस्पर्धा हुन्छ कि, किनभने अब देशको रुलिङ पार्टीको महाधिवेशन हुँदैछ भनेपछि नेतृत्वको पनि रसाकसीको कुरा होला, यहाँहरूको पनि आकाङ्क्षाको कुरा होला, तपाईँ स्वयंको।
यो अर्को निकै महत्त्वपूर्ण जिज्ञासा हो धेरैको। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र सभापतिज्यू प्रत्यक्ष निर्वाचित हुने प्रक्रिया विधान मार्फत सार्वजनिक भइसकेको छ। भित्रका केही पदाधिकारीहरूका पदहरू चाहिँ मनोनयन गर्ने प्रक्रियामा विधान मार्फतै सम्बोधन गरिसकिएको छ। यो नितान्त लोकतान्त्रिक प्रक्रिया हो र लोकतान्त्रिक प्रक्रियाबाट यो पुरा हुनेछ।
तर सर्वसम्मत नेतृत्व चयनको सम्भावना हुन्छ कि प्रतिस्पर्धामा जानुहुन्छ यहाँ?
यहाँले जहाँसम्म नेतृत्वको कुरा गर्नुभएको छ, यसमा त विकल्पको कुरै उठेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व न राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कसैले परिकल्पना गरेको खोजेको छ यतिखेर नयाँ नेतृत्व, न नेपाली जनताले माग गरेको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वप्रति यहाँ कहीँ कतै प्रश्न उठेकै रहेन।
मूल नेतृत्वमा नभए पनि अब उपसभापति महामन्त्रीहरूमा चाहिँ अलि धेरै आकाङ्क्षीहरू हो कि भन्ने देखिन्छ बाहिर।
स्वाभाविक रूपमा यति ठुलो राजनीतिक दल बनिसकेपछि र यति महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै यो जनताका सबै आकाङ्क्षा पुरा गर्ने राजनीतिक दल बन्दै गर्दाखेरि नेतृत्व सम्हालिराखेका साथीहरूले त्यसमा दाबी गर्नु अथवा त्यसमा आफू त्यसको लागि प्रस्तुत हुनु भनेको स्वाभाविक कुरा हो। र यो आन्तरिक प्रक्रियामा लोकतन्त्रको त्यो मूल मर्मलाई आत्मसात गरेर अगाडि बढ्दै गर्दाखेरि सहमतिबाट टुङ्गिने बाटाहरू पनि हुन सक्छन् अथवा निर्वाचन पनि हुनसक्छ र निर्वाचन हुँदै गर्दाखेरि पनि यो आन्तरिक एक किसिमको लोकतन्त्रलाई अझ सशक्त बनाउने प्रक्रिया नै भएको हुँदै गर्दा यसलाई अन्यथा मान्नु पर्दैन।
तर पक्ष र विपक्ष बीचको बहस सुरु हुन थाल्यो। बालेन पक्ष र रवि पक्ष। बालेन पक्षलाई उपसभापति, महामन्त्री, सहमहामन्त्री सहित 35 देखि 40 केन्द्रीय सदस्यसम्म राख्ने भन्ने कहीँ कतै गाईँ हल्ला चल्न थाले। यो के हो यो?
हेर्नुहोस्, यतिखेर यो देशको सबै जिम्मेवारी सम्हालेको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि जे जे गर्न सकिन्छ सबै प्रयास हुनु स्वाभाविक नै हो। तर हामीले स्पष्ट रूपमा के भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटै मात्र गुट छ, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी र वरिष्ठ नेता र श्रद्धेय सभापतिज्यू नेतृत्व सम्हालिराख्नु भएको छ। यो विधान मार्फत नै वरिष्ठ नेतालाई त्यो सेरेमोनियल र त्यो अनररी पद हामीले सम्बोधन गरेका छौँ, योभन्दा अगाडि पनि गरेका छौँ, योभन्दा पछिल्ला दिनमा पनि हुनेछन्। यो एकदमै संवाद र एकदमै नजिकको त्यो सहकार्यबाट यी कुराहरू तय भइराखेका कुराहरू हुन्। बाँकी यहाँभित्र कसलाई को सङ्ख्या भन्ने कुरा नै रहेन, किनकि यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भएका नेतागणले प्राप्त गर्ने जिम्मेवारी भएको हुँदै गर्दाखेरि सम्पूर्ण जति सङ्ख्या अहिले केन्द्रीय सदस्य हुँदैछ त्यो सबै केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीको हुने भएको हुँदै गर्दाखेरि यहाँ पक्षी या विपक्षी गुटको गुन्जाइस कहीँ कतै छैन र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुटको गुन्जाइस जसले सिर्जना गर्छ उसको राजनीतिक भविष्य लगभग लगभग राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यति सहज छैन भन्ने कुरा चाहिँ हामीले विगतको इतिहासलाई हेर्दै गर्दाखेरि, अन्य राजनीतिक दलका इतिहासलाई हेर्दै गर्दाखेरि पनि हामीले त्यो मनन गरेका छौँ। त्यसकारण हामी त्यो प्रक्रियाबाट राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यस्तो प्रक्रियामा अगाडि बढेको कुनै पनि त्यस्तो गुन्जाइस छैन।
प्रधानमन्त्रीज्यू उपस्थित हुने कार्यक्रम छ महाधिवेशनमा?
हेर्नुहोस्, यो ऐतिहासिक क्षण हो र यो ऐतिहासिक क्षणमा पार्टीका सबै नेतागण त्यहाँ उपस्थित हुनुहुन्छ।
भन्नाले विशेष त प्रधानमन्त्रीज्यूको विषयमा
मैले फेरि पनि दोहोऱ्याएँ, यो ऐतिहासिक क्षणमा यो ऐतिहासिक क्षणमा कसैले आफूले आफूलाई त्यहाँ उपस्थित गराउनु भएन भने यो महत्त्वपूर्ण क्षण उहाँले गुमाउनु हुनेछ।
अनि ठ्याक्कै भन्नु न के छ
उहाँको लागि, उहाँहरूमध्ये कसैको लागि पनि यदि कसैले पनि यो ऐतिहासिक महाधिवेशनमा उपस्थित जनाउनु भएन भने एक किसिमको रिग्रेट फिल हुनेछ।
भनेको यदि भनेको ओके।
हवस्, धन्यवाद यहाँलाई।
हस्, यहाँलाई।